नमस्कार। आज म ब्रह्म मुहुर्तको समय कति बेला सुरु हुन्छ र यस समयमा हामी उठेर के के गर्नुपर्दछ भन्ने सन्दर्भमा म छोटो चर्चा गरिरहेको छु। वास्तवमा ब्रह्म मुहुर्तको समय सूर्योदय हुनुको ठिक 2 घन्टा अगाडिबाट सुरु हुन्छ। बेन्जामिन फ्र्याङ्कलिनले पनि भन्नुभएको छ, early to bed, early to rise makes man a healthy, wealthy and wise. So बिहानै उठ्ने व्यक्तिले तर निद्रा चाहिँ पुर्याएको हुनुपर्दछ। बिहान सबेरै उठ्नको लागि, बिहान 3 बजे उठ्नको लागि कम्तीमा पनि ऊ 8 घन्टा सुतिसकेको अवस्था हुनुपर्दछ। यसको लागि बेडमा पनि छिटो जाने, बेलुका छिट्टै बेडमा जाने र बिहान छिट्टै करिब 3 बजेदेखि 5 बजेसम्मको समयलाई हामीले अत्यन्त महत्त्वपूर्ण तरिकाले त्यसलाई युज गर्नुपर्दछ र मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। कि बिहान उठिसके पछाडिको जुन समय हाम्रो मनस्थिति अत्यन्त शान्त रहन्छ कि ब्रह्माण्डीय चेतनालाई हाम्रो व्यक्तिगत चेतनासँग जोड्ने उत्तम समय भनेको नै ब्रह्म मुहुर्तको समय हो। र यस समयमा उठेर जब हामी ध्यान गर्छौँ या हामी पढाइ गर्छौँ या जे काम गर्छौँ, हामी त्यसमा दत्तचित्त भएर लाग्न सक्दछौँ र सफलता पनि प्राप्त हुन्छ। र हाम्रो मनस्थितिले परिस्थिति निर्माण गर्दछ र कहिलेकाहीँ परिस्थितिले हाम्रो मनस्थितिलाई बनाइरहेको हुन्छ। तर मुख्य कुरा त के हो भने हाम्रो मनस्थिति अत्यन्त प्रबल, अत्यन्त प्रगाढ र शान्त स्वभावको भइरहेको हुनुपर्दछ र हाम्रो मनस्थिति बलियो बनाउनु जरुरी छ। परिस्थितिलाई हामीले यदि मनस्थिति बदल्यौँ भने परिस्थितिलाई सहजै रूपमा आफ्नो नियन्त्रणमा राख्न सक्दछौँ। र 3 बजेसम्म उठ्नु, 3 बजेसम्म उठ्नु त्यति राम्रो मानिँदैन, तर 3 बजे पछाडि सुत्नु पनि राम्रो मानिँदैन। हुन त हामी जे काम गर्न चाहन्छौँ त्यसमा अत्यन्त मजा पनि आउँदछ कि सुत्ने व्यक्तिलाई त्यो 3 बजेदेखि 5 बजे 6 बजेको समयमा सुत्नैको लागि मजा हुन्छ, पढ्नैको लागि मजा हुन्छ। त्यसै गरी ध्यान गर्ने, योग अभ्यास गर्नेको लागि योग अभ्यास गर्नमै मस्त रहन सक्दछौँ। त्यसैले सबैभन्दा उत्तम कार्य के हो कि तपाईँको जीवनको लक्ष्य के राख्नुभएको छ, के बनाउनु भएको छ, त्यही लक्ष्य अनुरूप नै हामी बिहानको ब्रह्म मुहुर्तको समयलाई सदुपयोग गर्दै अगाडि बढ्यौँ भने हामी त्यो लक्ष्य प्राप्त गर्न सजिलै सक्दछौँ। 3 बजे पछाडि शान्त मन, बाह्य विषयको प्रवेश पनि मनमा गरिसकेको हुँदैन। मन अत्यन्त शान्त मौन अवस्थामा रहेको हुन्छ। हाम्रो चित्त शान्त भएको हुन्छ। हाम्रो शरीर राति सुतिसकेपछि हाम्रो शरीर पनि त्यही अनुसार स्टिफनेस बढिरहेको हुन्छ। त्यसलाई खुलाउनको लागि हामीले बिहानको समयमा योग अभ्यास गर्नु जरुरी छ। र त्यसरी ब्रह्म मुहुर्तको समयमा उठेर सबैभन्दा पहिला तपाईँ के गर्न सक्नुहुन्छ भने कम्तीमा पनि एक गिलास मनतातो पानी सेवन गर्नुहोस् र शरीरमा भएका रक्त सञ्चार प्रक्रियालाई पनि यसले राम्रो बनाउँदछ। र तत्पश्चात तपाईँ ध्यान गर्न सक्नुहुन्छ, ध्यानमा बस्न सक्नुहुन्छ। किनभने त्यो समयको ध्यान अरू बेला नलागेको ध्यान पनि त्यति बेला लाग्छ र ध्यानबाट ज्ञान प्राप्त हुने हो। जो व्यक्ति ध्यान गर्दछ उसले ज्ञान प्राप्त गर्ने हो र त्यो ज्ञान प्राप्त गर्ने उत्तम ध्यान भनेको नै यही ब्रह्म मुहुर्तको प्रहरमा गरेको ध्यानलाई मानिन्छ। र यस समयमा हाम्रो आन्तरिक क्षमतालाई पनि बढाउन सकिन्छ, किनभने ब्रह्माण्डीय क्षमता, ब्रह्माण्डीय चेतना त्यति बेला समयलाई त्यति बेलाको समयलाई ईश्वरीय समयको रूपमा पनि लिइन्छ, ब्रह्म मुहुर्तको समयलाई ईश्वरीय समयको रूपमा पनि लिइन्छ। र त्यो बेला उठेर ध्यान गर्ने व्यक्तिले ईश्वरमा भएका गुणहरू उसले धारण गर्न सक्दछ। ईश्वरीय आवाज जुन ब्रह्मनाद भन्छ त्यसलाई हाम्रो बाहिर कानले सुन्ने होइन, त्यो भित्री कानले सुन्ने हो। र त्यो ईश्वरीय नाद, त्यो ब्रह्मनाद हामीले सुन्न सक्दछौँ। र त्यही समयमा कम्तीमा पनि हामीले 108 पटक ओमकार ध्वनिको उच्चारण गऱ्यौँ त्यस समयमा उठेर। र त्यसपछि ध्वनिको उच्चारण गरेपछि जुन भाइब्रेसन हाम्रो शरीरमा रहेको हुन्छ त्यो भाइब्रेसनलाई हामीले शान्त चित्त बनाएर फिल गर्ने, अनुभव गर्ने, जसले गर्दा हाम्रो शरीरको कोष कोषको अभ्यास गराइरहेको हुन्छ, हाम्रो मस्तिष्कको अभ्यास भइरहेको हुन्छ र हाम्रो शरीरका प्रत्येक कोष कोषमा यसको अभ्यास पुगेको हुन्छ यो ओमकार ध्वनिको उच्चारणले। र यही ध्वनिको उच्चारण सँगसँगै तपाईँ थप ध्यानमा अगाडि बढ्नुभयो भने तपाईँलाई गहिरो ध्यान लाग्दछ। भनिन्छ नि कि सबै समय उत्तिकै महत्त्वपूर्ण पनि हुँदैनन्, कुनै विशेष समय हुन्छ जुन विशेष समयमा विशेष कार्य गर्यौँ भने विशेष लाभ प्राप्त गर्न सकिन्छ। जस्तो बिहानको समयमा यदि तपाईँले घाम ताप्नुभयो भने विज्ञानले भन्छ तपाईँले भिटामिन डी प्राप्त गर्नुभएको छ। तर घाम त त्यही नै हो नि, जुन 12 बजे अथवा दिउँसोको घाममा ताप्दा फेरि भिटामिन डी प्राप्त गर्न नसकिने कारण के त? अब यसमा बुझ्न सकिन्छ कि हरेक समयको महत्त्वपूर्ण, हरेक समय विशेष रूपले महत्त्वपूर्ण रहन्छ। त्यसै गरी बिहानको समयमा ब्रह्म मुहुर्तको समयमा उठेर ध्यान गर्ने गर्नुभयो भने तपाईँलाई ध्यान लाग्दछ। ध्यानबाट तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त्यो ज्ञान नै तपाईँको जीवनको उद्देश्य हो। यसैले हामीले त्यो समयमा योग अभ्यास गर्नु आवश्यक छ, किनभने यस पृथ्वीमा पनि अक्सिजनको मात्रा ज्यादा हुन्छ उक्त समयमा। तर जब सूर्योदय भएर समय अगाडि बढ्छ त्यति बेला कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ। त्यस कारणले नै त्यो बिहानको ब्रह्म मुहुर्तको समयमा तपाईँ उठेर योग अभ्यास गर्नुभयो, ध्यान गर्नुभयो भने तपाईँको शरीरमा आवश्यक पर्ने अक्सिजनको मात्रा पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ, चित्तलाई शान्त बनाउन सक्नुहुन्छ। गहिरो ध्यानको माध्यमबाट तपाईँ परमात्मासँग जोडिन सक्नुहुन्छ। हेर्नुहोस् त, स्वाभाविक रूपमा व्यवहारिक रूपमा पनि हेर्दाखेरि जुन ध्यान गर्ने व्यक्ति र ध्यान नगर्ने व्यक्तिहरूको बिचमा कति फरक छ। बिहान उठ्ने, बिहान सबेरै उठ्ने अथवा ब्रह्म मुहुर्तको समयमा उठेर आफ्नो दिनचर्यालाई अगाडि बढाउने या ढिलो सूर्योदय भए पश्चातसम्म पनि सुतिरहने व्यक्तिहरूको व्यवहारिक जीवनमा हेरौँ कति फरक हुन्छ। कि जो व्यक्ति सबेरै उठ्छ कि उसको लागि समयको अभाव भन्ने नै हुँदैन, और कामहरू उसले चाहिँ भ्याइसकेको हुन्छ। तर ढिला उठ्ने व्यक्ति जब उठेको हुन्छ त्यसपछि सुरुमै स्ट्रेसको लेभल बढ्न थाल्छ, किनभने घाम माथि आइसक्यो, उसको काम अनेक प्रकारका कामहरू बाँकी नै छन्, त्यो आफै नगरेसम्म हुँदैन भने उसको लागि अब सुरुमै ऊ आत्तिन थाल्छ, त्यो स्ट्रेसको लेभल बढ्न थाल्छ अनि उसको दिनचर्या कस्तो होला। त्यसैले हामी कम्तीमा पनि यो ब्रह्म मुहुर्तमा उठेर ध्यान गर्ने अभ्यास यदि तपाईँ 21 दिनसम्म, पहिलो 21 दिनसम्म यसलाई निरन्तर रूपमा गरिरहनुभयो भने तपाईँ 21औँ दिनभन्दा पछाडि तपाईँले जबरजस्ती गर्नु पर्दैन कि आफै यसको तपाईँको बायोलोजिकल क्लक नै बनिसकेको हुन्छ।